प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले युवाहरूलाई सही संगत र समयको सदुपयोग गर्न प्रेरणा दिएका छन्। च्यासलमा आयोजित पार्टी प्रवेश कार्यक्रममा उनले समाजमा युवाहरूलाई भ्रमित बनाउन अनेक प्रयास भइरहेको उल्लेख गर्दै युवाहरूलाई सजग रहन आग्रह गरेका छन्। ओलीले उदाहरण दिँदै भने, मौरी जस्तै बन्ने हो भने फुलबारीमा पुगिन्छ, तर झिँगाको पछि लाग्ने भने फोहोरको डङ्गुरमा पुगिन्छ। उनले गलत व्यक्तिको संगतले युवाको जीवन बिगार्ने भन्दै समय खेर नफाल्न सुझाव दिएका छन्। ओलीले भने, संगतले मान्छेलाई अथाह राम्रो पनि बनाउँछ तर बिगार्न पनि सक्छ। कसैले गलत बाटो अपनाउनुमा उसको दोष मात्रै हुँदैन, संगतको प्रभाव बढी हुन्छ। उनका अनुसार मानिसले आमा बुवाबाट गुण सिके जस्तै साथीभाइ र समाजबाट पनि धेरै कुराहरू ग्रहण गर्ने गर्दछ। त्यसैले युवाहरूलाई सही मार्गदर्शन गर्ने संगतको महत्त्व बुझ्न जरुरी छ। कार्यक्रममा उनले आफ्नो पार्टीले मुलुक निर्माणको अभियानलाई निरन्तरता दिएको दावी गर्दै अन्य दलले एमालेको यो प्रयासलाई देखाउन नसकेको आरोप पनि लगाए। उनले भने, अन्य पार्टीहरूले हाम्रो प्रयासलाई आलोचना गरिरहे पनि हामी देश र जनताको पक्षमा काम गर्दै आएका छौँ। ओलीले युवा पुस्ताले आफ्नो समयलाई उत्पादनशील काममा लगाउनु पर्ने भन्दै अनावश्यक गतिविधिमा समय खेर नफाल्नु पर्नेमा जोड दिएका छन्। ड्रग्स जस्ता गलत आदतहरू संगतकै कारण सुरु हुन्छन्, त्यसैले युवाहरूले सही निर्णय गरेर आफ्नो भविष्य उज्जवल बनाउनु पर्छ उनले थपे। युवाहरूलाई उद्यमशीलता र सकारात्मक क्रियाकलापमा जोड दिनु ओलीको मुख्य आग्रह थियो। उनका अनुसार सही मार्गदर्शन र सहयोगले मात्र युवा शक्ति समाज परिवर्तनको मूल आधार बन्न सक्छ।